दर्शक नमस्कार, म विश्वास सुवेदी। दर्शक धेरै समयपछि एलिजे अहिले नेपाल आएकी छिन्। नेपाल आइसकेपछि आयुष र एलिजेको यो भिडियो निकै भाइरल भइरहेको छ। धेरै समयपछि यो जोडीको भेट भएको छ। भेट हुँदा आयुषले फुलको गुच्छा दिँदै उनलाई प्रपोज पनि गरेका थिए एयरपोर्टमै। एलिजे पहिलाको भन्दा निकै नै दुब्लाएकी रहेछिन्। यता आयुष भने मोटाएर फुल्लिएका छन्। जे होस्, दुईजनाको धेरै समयपछिको भेटमा उनीहरू निकै खुसी थिए। अब एलिजेसँग नेपालमा अरू को को पनि आए भनेर तपाईहरूलाई लागिरहेको हुन सक्छ। एलिजेको फ्यामिलीबाट एलिजेसँग को को आए त? दर्शक, एलिजेसँग उनका भाइ पनि आएका छन्। उनका भाइ भने नेपाल पहिलो पटक आएका हुन् र उनको भाइ सँगसँगै एलिजेको मम्मी पनि साथमा आउनुभएको छ। आयुषले एलिजेको भाइलाई स्वागत गर्दै खादा लगाइदिन्छन् र आयुषको मामा पनि एयरपोर्टमा पुगेका छन्। दर्शक, एलिजे एयरपोर्ट झरिसकेपछि त्यहाँ निकै चहल पहल भयो। आयुष एलिजे र एलिजेको फ्यामिलीलाई हेर्नेको त्यहाँ घुइँचो थियो। त्यहाँ बसिरहेका व्यक्तिहरूले पनि उनीहरूलाई हेरिरहेका थिए र सबैजना निकै खुसी पनि थिए। दर्शक, एकातर्फ मुस्लिम धर्म मान्ने परिवार र अर्कोतर्फ हिन्दू धर्म मान्ने परिवार, यो दुई परिवार एक भएको देख्दा तपाई हामीलाई खुसी नै लागेको छ, किनभने यसले एउटा राम्रो सन्देश दिएको छ। यो जात भात धर्म भन्ने कुरा केही पनि होइन भन्ने कुरा चाहिँ यी दुई परिवारले देखाइदिएका छन्। एलिजेलाई धेरै समयपछि देख्न पाउँदा आयुष निकै खुसी छन्। अँगालोमा बेरिरहेका छन् एलिजेलाई। एयरपोर्टमा एलिजे र आयुषसँग फोटो खिचाउनेको लर्को नै थियो। त्यहाँ विदेशीहरू पनि छक्क परिरहेका थिए आयुष एलिजेको क्रेज देखेर। त्यसो तपाईहरुलाई आयुष एलिजे कस्तो लाग्छ कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया दिनुहोला र तपाईहरुले यो भिडियो अन्तसम्म हेर्दै हुनुहुन्छ भने कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला। एलिजे आफ्नो जन्मदिन मनाउन नेपाल आएकी हुन् र उनीहरूको परिवार अब कति दिन नेपालमा बस्छन् र कहाँ कहाँ जाने प्लानिङ छ भनेर तपाईहरुलाई म अर्को भिडियोमा भन्नेछु। च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिराख्नुहोला थप अपडेटको लागि।